50वटा लुगै ट्राई गर्छु साथीहरू। फेरि व्हाइट कलर लिएको छु। अब आफूले किनेपछि नानीको लागि पनि किनिदिनु पर्यो नि त, त्यही भएर नानीको कट सेट, नानीको लागि ब्याग। येल्लो कलर त मनपर्छ, बट बच्चाहरूले एकदम छिटो
कामै लाग्छ।
ब्याग देखा त बेटा। ओबो ब्याग मन पर्यो छोरालाई। अब स्कुल जाने ल, स्कुल जाने कि नजाने? हेलो नमस्ते एन्ड गोर लाग्छन् सबैके, welcome and welcome back to my channel Lakshdeep vlog. Guys पनि स्वागत छ साथीहरू मेरो न्यू डे न्यू भ्लगमा। म चाहिँ एकदम सन्चै छु अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ भनेर आशाको साथ नयाँ भ्लग स्टार्ट गर्दैछु। अनि मैले सोचेको छु नि त अब नानीलाई स्कुल हाल्नुपर्छ। अनि मलाई सबैजनाले सजेस्ट गर्नुभयो कि सुरुमै बोर्डिङमा अथवा स्कुलमा नहाल्नु, त्यति मतलब अब जे होस् न मन्टेसरी जस्तो त हेरचाह हुँदैन नि त। मन्टेसरी भनेको त अब सानो बच्चाहरूको लागि हो, बच्चाहरू टिभी हुन्छ अरे मन्टेसरीमा, कार्टुन लगाइदिन्छ अरे, मतलब कार्टुन त्यस्तोवाला एजुकेसनलवाला कार्टुन अनि खेलौनाहरू हुन्छ। अब बोर्डिङमा त पढाउँछन् नि त सुरुदेखि नै। प्लस जुन बोर्डिङमा म पढेको छु त्यो बोर्डिङमा त बाफ्रे अनगिन्ती स्टुडेन्ट छ, नर्सरीमा एकदम धेरै स्टुडेन्ट। मन्टेसरीमा त्यति हुँदैन स्टुडेन्ट, हेरचाह बढी, केयर बढी। अब मैले पनि त्यही सोचेँ, अब सबैजनाले उता छिमेकीहरूले पनि, छिमेकी बच्चाहरू पनि मन्टेसरीमै गइरहेछन् नि त, मन्टेसरीको भ्यान पनि आउँछ घरकै अगाडि। हेरौँ अब दिने प्लान गरेको छु त्यसमै। अहिले मेरो नानी 3 वर्ष फागुनमा पुग्यो, चैत वैशाख 3 वर्ष 2 महिना भयो। अब त हाल्नु पर्यो नि त होइन। खाना पनि दिन्छ अरे मन्टेसरीमा। क्या होगा देखा जाएगा। त म चाहिँ अब बुझ्न जाँदैछु के कसो फिस तिसको बारेमा। उता काकीको घरमा काकीको छोरी पढ्दैछ नि त, अहिले एलकेजीमा पुगिसक्यो नानी। सबभन्दा सुरुमा पिजी, त्यसपछि नर्सरी, अनि त्यसपछि एलकेजी हुँदो रहेछ। ऊ चाहिँ एलकेजीमा पुगिसक्यो। म आफ्नो बच्चालाई पनि दिन्छु मन्टेसरीमै। अनि हल्का जान्ने बुझ्ने, आफू पोटी धुने होस् न, सब थोक गर्ने मतलब फरोस्, हल्का चङ्खे होस्। अनि त्यसपछि चाहिँ झुम्कामा दिन्छु। नर्सरीदेखि फेरि रिस्टार्ट गरिदिन्छु। अहिले कति नै भएको छैन बच्चाको एज, 1 वर्ष जति यहाँ बानी लगाउन मात्र जाओस् भनेर नरुहोस्। सुरु सुरुमा त रुइहाल्छ होइन, जसको बच्चा पनि सुरु सुरुमा गाह्रै हुन्छ, त्यही पनि बानी लाग्छ नि त जाँदा जाँदा। अब डाइरेक्ट स्कुलमा दियो भने बोर्डिङमा उता झन् गाह्रो हुन्छ। यता त भनौँ न स्कुलभन्दा चाहिँ मन्टेसरीमा अलिक बानी छिटो लाग्छ। अनि यता बानी लागिसकेपछि जता पनि हाल्न सकिन्छ नि त। त्यो कारणले जाँदैछु बुझ्न ल। म चाहिँ आइसकेँ काकी नजिक पुगेर पनि। अनि उहाँले भन्नुभयो फिसहरूको बारेमा, प्लस कतिको केयर हुन्छ हेरचाह होइन, त्यो पनि भन्नुभयो कि हेरचाह राम्रै भइरहेछ अहिलेसम्म। 2 वर्ष भयो नि त काकीको छोरीको उहाँ मन्टेसरीमा दिएको, राम्रै हेरचाह गर्दो रहेछ अरे। बच्चाले पनि केही कम्प्लेन गरेको छैन अहिलेसम्म। एडमिसन फी त्यस्तै 2500, अनि मन्थली 1200, गाडीको 300। अनि अब खाना घरबाट दिँदा पैसा लिँदैन, उतै खुवायो भने चाहिँ पैसा लिन्छ। कपी पेन्सिल उतैबाट दिन्छ, पेन्सिलहरू। अब यो वैशाख सकेर अनि हाल्नुपर्छ। Let's see, dress पनि छ मन्टेसरीमा ड्रेस। अब डेली डेली कसरी नयाँ लुगा ल्याउनु होइन, त्यति अम्बानी त होइन हामी, ड्रेसै सिलाइदिनुपर्छ। बदमास पनि धेरै बदमास भएको छ नि त मेरो बच्चा, उसलाई सुधार केन्द्रमा दिन जरुरी छ, या I mean स्कुलमा, त्यहाँ मात्रै सुध्रिन्छ। डरै लाग्दैन जति भने पनि। जे जिद्दी, फेरि यस्तो जिद्दी, बाप्रे आमा जस्तै जिद्दी भएको छ। जे गर्छु गर्छु, जे चाहियो चाहियो, उहाँ धेरै साथ दिन्छ। अब खाना चाहिँ, खानाकै टेन्सन छ मलाई। यहाँ जति बेला पनि मुख चलिरहेको हुन्छ, उहाँ त अब टाइममा खाना दिन्छ होइन, त्यो मात्रै टेन्सन छ मलाई। सुत्न पनि दिन्छ अरे, निन्द्राको पनि टेन्सन छैन, खानाको चाहिँ मलाई हल्का।
अनि आज चाहिँ म हटिया जान्छु सायद, भोलि हाम्रो मेला हो नि त। मेला पनि मेलाको रस तित सब सक्यो, अब चाहिँ हाम्रो मेला ल भन्नु न 25 गते वैशाख सकिन आँटो, अब मेला मेला जस्तो फिल पनि भइरहेको छैन, लाग्छ कि मेलै सक्यो, भरे हाम्रो मेला बाँकी नै छ। पोराल पोरालमा हाम्रो मेला हो। आजकल त के भएको हो, टाइमै टाइमै कट्दैन त। अहिलेसम्म लाग्छ कि 2-3 बजिसक्यो, तर भर्खर 11:30 बजिरहेछ। अब के गर्नु, अब हटिया लाग्छ त्यही बेलुकातिर। सो अब चाहिँ सुत्छु एकछिन मामा छोरा, अनि उठेर अनि हटिया जानु पर्ला। केही सो म चाहिँ रेडी भइसकेँ हटिया जानको लागि। पुरा सुतेर उठेर मुख कान धोएर फ्रेस भएर अब जाँदैछु। नुहाउन त भन्दिनँ किनभने पानी नै छैन हाम्रो गाउँमा, भोलि नुहाउँछु झर्ना गएर। तर म झर्ना जाँदिनँ रे, झर्नामा बहुत अर्कै लाग्छ नुहाउन, हल्का केछरा लाग्छ मलाई नुहाउन। घरमै नुहाउँछु, बिहानै नुहाउँछु। अहिले जाँदैछु। दिएको पैसा बगली दे, पैसा दे, कुन कुन आनु। भोलि हाम्रो मेला हो नि त, मैले त बोलाएको छुइनँ, एक दुईजनालाई चाहिँ भनेको छु। अब let's see आउँछन् कि आउँदैन। हटिया तोरुक दिस नै देखाइल मिल्छ। हाम्रो भोलिको मेला चाहिँ यहीँ लाग्छ है साथीहरू, यही बाटै साटै रोटै सोटै। उता मन्दिर चाहिँ शिव मन्दिर, मन्दिर चाहिँ देखाउन पाइनँ। बापरे बहुत गर्मी छ, धन्न मैले सल ल्याएँ। गर्मी भन्छु घाम, उता त हिँड्दै जान्छु होइन हटिया 5 बजे, 5:30 बजे, 6 बजे, यता त 4 बजे निक्लिनुपर्छ। हल्का टाढा छ नि त झुम्का, त्यही पनि साइकलमा। ए देखाउनै दिएछु रे। यसो म अनि बहिनी जाँदैछौँ। अब झुम्का गएर के कस्तो हुन्छ मै गएर खबर गरला तपाईँहरूलाई। के थाहा सपिङ पनि गर्न सक्छौँ। मेरो त यहाँ आएपछि नि यही धन्दा हुन्छ साथीहरू सपिङ गर्ने। उता चाहिँ केही किन्दिनँ, किन्छु उता पनि, बट यता चाहिँ अलिक धेरै। बाफ्रे नै दियो पहिनाँदैछु।
पहिना भाइरल नै खान्छ।
सो कपडाको दोकान जाँदैछु। अब let's see मन पर्यो भने लिन पनि सक्छौँ। इरा फाइला राम्रै लागि चाहिँ खरिदारी तर हम नै लेबो, स्कर्ट ल्या सक्ने छु। बहुत दिन बाद एलु न, कुन कुन हेल्छु नयाँ नयाँ देखा लुगासम्म। मेरो मोबाइलमा पनि वाइफाई कनेक्ट भयो र यहाँ त कनेक्ट हुन्छ। रेड कलर ट्राई गरेको छु। रेड कलर केही छैन मसँग, केही छैन red colour. Off shoulder red colour. आजसम्म मैले रेड कलर केही लगाएकै छुइनँ, कुर्ता मात्रै, अरू केही सब ब्ल्याक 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 छ। योचोटि मैले ठानिसकेको छु ब्ल्याक नलिने। अब जस्तो सोचेको थिएँ त्यस्तो होस्, ब्ल्याकमा मन नजाओस् हे भगवान्। पछि यो ट्राई गर्दैछु, हल्का पिङ्किस टाइपको, बैगनी बैगनी छ नि हल्का। यसमा चाहिँ कस्तो देखियो ल तपाईँहरू चाहिँ भनिदिनु है, म त लिइसक्छु, कमेन्ट त बादमा गर्नुहुन्छ त्यही पनि।
कुन डिजाइनमा? हबला हबला सुन।
ए नङ छ, यो पनि ट्राई गरेँ मैले, कस्तो देखियो, कुन धेरै म्याचिङ गर्यो त मलाई। 50वटा लुगै ट्राई गर्छु साथीहरू। फेरि व्हाइट कलर लिएको छु, व्हाइट कलर पनि मैले लगाएको छुइनँ नि त। ब्ल्याक बाहेक भनिरहेको छु त, ब्ल्याक बाहेक मैले केही लगाएको छुइनँ, अरू कलरमा ध्यानै गएको छैन। अब यसपालि चाहिँ कहाँबाट मलाई मन लाग्यो रेड सेट लगाउन। बल्ल व्हाइट त कभी नै कभी नै नै अनुहार बिहा लखा लागेको छु व्हाइट कलरमा, छि एकदम कुत्ते नै लखा लागेको छु रे व्हाइटमा, कस्तो नराम्रो देखिए। छि त्यो लुगा ट्राई गर, त्यति कन्फ्युजन हुन्छ दिमागमा। कुन लिनु नलिनु
एउटा हेर्नु लिनु,
एउटा हेर्नु लिनु।
जति हेर्छ त्यति कन्फ्युज हुन्छ।
अब आफूले किनेपछि नानीको लागि पनि किनिदिनु पर्यो नि त, त्यही भएर नानीको कट सेट त मलाई चाहिँ यो कलर मन पर्यो है। मलाई चाहिँ यस्तो टाइपको कलर मनपर्छ। बच्चा हो छोरी, बट लुगा लगाउने रहर छ मलाई छोराको, सो प्रायः छोराकै लुगा लगाउँछु, किनभने फेस पनि मेरो फेस कट पनि मेरो बच्चाको छोरा जस्तो छ नि त, कपाल पनि छैन चाहिँ राम्रो लाग्यो मलाई।
अब नानीलाई मन्टेसरी पठाउने विचार त गरेको छु, विचार मात्र गरेर हुँदैन नि त, त्यही भएर ब्याग स्याग पनि हेर्दैछु कुन कलर लिनु। मलाई त येलो नै मनपर्छ बच्चाहरूको लागि, के भएको मलाई।
भाइलाई दिएको त 250 खालको टी सर्ट त्यस्तै लग्यो भइहाल्छ, 250 होइन।
नानीको लागि ब्याग येलो कलर त मनपर्छ, बट बच्चाहरूले एकदम छिटो गन्दा गर्छ क्या। हल्का ऊ मैले सपेवाला कलर नै बच्चा सम्झ्या
त्यही कलरले न बच्चा शनिबार
बोके सक्थ्यो तर ब्यागमा
यत्रो ब्याग नै बोक्न सक्छौ। कति कलर ल्याएको भाइले?
नानीको लागि कट सेट, ब्याग अनि आफ्नो लागि चाहिँ भेस्ट लिँदैछु। फाइनल गरिसकेँ, अब दाम दर मिलाउन बाँकी छ। मेरो त दाम मिल्छ, यता रेगुलर कस्टमर हो नि त म, मेरो दाम मिल्छ क्या, जति भन्छु त्यतिमा दिनुहुन्छ। मलाई घाटा लाग्छ थाहा छ, बट मेरो अनुसार चाहिँ दाम मिलेको हो जस्तो लाग्छ चाहिँ मलाई है। 1000 रुपियाँ मागिरहेको छु कट सेट, ब्याग अनि म आफ्नो भेस्ट। अब हेरौँ दिनुहुन्छ। ले पैसा, पैसा ले।
साँच्ची दिनु न न न
खै नो नो नो,
यहाँ मैले तिमीलाई एकदम नाफै नलिएको 300 होइन, यो पनि 300 भयो होइन, 600 भयो।
एकदम रेगुलर कस्टमर छु चाहिँ। सपिङ गर्यो साथीहरू आरके फेन्सीमा। म चाहिँ यहाँको कतिमा दिनुभयो? 1100मा सब थोक टोटल। नानीको ब्याग देखिसक्नु भयो होइन, 1100मा सब थोक मिलाएर दिनुभयो। मेरो भेस्टको चाहिँ भन्दिनँ, 500 500। अब सपिङ गर्ने पालो मेरो बहिनीको। डन्टीवाला नै देखाएको, हथावाला त हात अहि भेल छ नि त ओकर।
हाँ, ब्लग
ए आउटर छ
एमा आउटर छ नि त स्लिप वाला। टाइपको हम लगा
एरङ टाइपके बरु हेनङ वाला बडी कम एमे लगा ली मार्टिन मस्त लाग्छ, सेक्सी लाग्छ न।
एकदम। हाँ, बड़ सुहाइबो कहलु त हुनका नै मिलल रहे नि तब नै सुहाइ अनि अब ऊ पछाको अगा पिन्ने रे किन गैर गैर वाला काम त किन जानते गेले कत
साइजो ठिक भेल छ। कहे
ऊ होइन हो।
मस्त ले दामी लाग्छ लाल। सपिङ पनि भइसक्यो मेरो पनि प्लस बहिनीको पनि। अब चाहिँ हटियाको सपिङ गर्ने, के लिनु रे?
या छुट्टी कर देना।
हटिया छिरिसक्यौँ हामी। हाम्रो झुम्का हटियामा त्यस्तो भिड हुन्छ नि साथीहरू, के भन्नु। नानीको लागि टिफिन, टिफिन स्टिलको टिफिनबाट नै छ है।
चारटा चमच ऊ कानको
झुम्का हटिया बहुत बड्का लाग्छ न पनि आफ्नो हटिया। भिड त फेरि हाम्रै मेलाको कारण भिड छ कि क्या हो रे? परोर ले भाइ। झुम्का आएपछि त राजेश फेन्सीको दर्शन नगर्ने कुरै भएन हैन। इटा खिप्के कतना? एउटा सब सबै रात पर हो।
50 50।
अब अफ सोल्डर ड्रेसहरू छ, त्यसको लागि त ब्रा पनि लिनु पर्यो नि, अफ सोल्डर टाइपको लगाउने खालको होइन। सो यो किन्न आएको थिएँ यहाँ राजेश फेन्सीमा। थ्रेडिङ गर्नै बाँकी छ, बहुत काम छ, रात परिसक्यो, अब के गर्नु गर्नु। लेको मोबाइल बोक पनि। राति नै मजा आउँछ सपिङ गर्न। यता थ्रेडिङ गर्न आएँ यत्रो साँझमा, पिम्पल्स। सो घर आइसकेँ। कति बजिसक्यो रे? 7:30 बजिसक्यो अहिले घर आएँ। चाउमिन ल्याएको छु, अब घपाघप खान्छु, यस्तो भोक लागिरहेछ नि। हिँड्दा हिँड्दा बजार
मम्मी मम्मा मम्मा
टोपे क्लिप किनिदिए, खिप त लागेछ अब।
मेला
उनीहरू देख्ने एउटा दोसर मेला गर्न आइसक्यो साथीहरू। यो सानो भुटुवा बच्चा बाबु, सानो भाइ कति हेलो? अयान भाइ
जुम्बा सानो भाइ, जुम्बा सानो भाइ नानी सानो।
कहाँ गयो मेरो चुला? बाबु स्कुल जानु ल ब्याग लिएर।
गेलो।
टिफिन चाहिँ किन्न पाइनँ, टिफिन पनि किनिदिन्छु भोलि पर्सि।
Yes, yes.
कति खुसी भएन मेरो बच्चा।
Mummy ब्याग
हाँ कस्तो छ बाबु ब्याग मन पर्यो?
कता छ?
ब्याग देखा त बेटा। ओबो ब्याग मन पर्यो छोरालाई। अब स्कुल जाने ल, स्कुल जाने कि नजाने?
दाना।
जाने। अब टिफिन किनिदिन्छु ल, अनि खाजा खानु। यता बाबु फोटो खिचा देऊ या, अब पापाको पठाएको।
खाजा कता रखबो? खाजा
टिफिन में
बंद करी कर
मेरो घरको बच्चाहरू यहाँ हेर्नु।
मम्मी दादा का बंद करी दिए।
टिफिन बाबु के
खाना दी और खाना दी और बंद कर दिए ना दादा लखा।
ल ल ल ल बाबु के।
इको कर दिया बाबू के हम किता वाला बिया किन के लो मम्मी।
ए कतना बोल्छ ए बुटु, मेला गर्न आयो है मेरो घरमा बच्चाहरू, तिनवटा बच्चा देख्न। आ बुटु अयान।
बुटु आया आयान बुटु।
अब चाहिँ खाना खान्छु, खाना त खानै पर्यो होइन। चाउमिन खायो भने राति भोक लाग्छ नि त। हिजो बाप्रे मलाई भोक लागेर राति मैले चाउचाउ पकाएँ, धन्न चाहिँ चाउचाउ ल्याएको थिएँ, चाउचाउ पकाएँ, अन्डा चाउचाउ अन्डा खाएँ हिजो। आज चाहिँ भात खाएँ, खाइसकेँ भात। अब भाँडा मस्काउनु पर्छ मलाई। ओके साथीहरू, आजको भ्लग चाहिँ अब एन्ड गरौँ होइन। होप तपाईँहरूले इन्जोय गर्नुभयो होला अनि सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुभयो त्यसको लागि चाहिँ thank you so much, धेरै धेरै धन्यवाद। यसरी नै माया साथ सपोर्ट बनाइदिइराख्नु होला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक सेयर कमेन्ट पनि गरिदिनु होला साथीहरू। अब भेट हुनेछ नेक्स्ट डे नेक्स्ट भ्लगमा, त्यति दिनको लागि bye bye, take care, love you all, good night guys.